हेलो एभ्रिवान, आजको भिडियोमा स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटीको च्याप्टर नम्बर 1बाट चाहिँ इक्जाममा सोधेको क्वेसन सोल्भ गर्छौँ, जुन चाहिँ 2023 को फलमा न्यू सिलेबस अनुसार 8 मार्क्समा सोधेको क्वेसन छ। हाम्रो एउटा क्वेसन चाहिँ हाम्रो च्याप्टर नम्बर 1बाट सोधेको हुन्छ 7 देखि 8 मार्क्समा, कहिले 7मा सोध्छ भने कहिलेकाहीँ 8 मार्क्समा सोधेको हुन्छ। र धेरै भेराइटीको पनि छैन, दुई तिनवटा भेराइटीको छ। हामीले यहाँभन्दा अगाडि दुईवटा भेराइटीको क्वेसन सोल्भ गरेको थियौँ, जसमा चाहिँ हाम्रो सिग्मा अनि त्यसमा स्ट्यान्डर्ड डेभिएसन र मिनको भ्यालु दिएको थियो एउटा क्वेसनमा, अर्को चाहिँ हाम्रो कन्टिन्युस सिरिज दिएको थियो, त्यहाँबाट हामीले कोफिसिएन्ट अफ भेरिएसन निकालेर चाहिँ त्यसको भेरिएबिलिटी चेक गरेको थियौँ। र यो खालको क्वेसनमा पनि त्यसै त्यसै सोधेको हुन्छ है त। क्वेसन हेरौँ सबैभन्दा पहिला, Cell phone have made our life easier। यो क्वेसन जे जे भनेर जे जति ल्याङ्ग्वेजमा सोधे पनि खासमा हामीले यति पढ्दाखेरि पनि बुझिहालिन्छ है त। धेरै क्वेसन यो अगाडि खालि डिस्क्राइब मात्र गरेको हुन्छ। They also negative effect on us भनेर हेर्नु त, cell phone have made our life easier, they also have negative effect, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ भनेर यो भनेको मात्र हो। यो सेलफोनले गर्दाखेरि हाम्रो लाइफ सजिलो बनाएको पनि छ, त्यसको इफेक्टहरू नेगेटिभ इफेक्ट पनि छ हाम्रो लाइफमा। Daily use of cell phone for long time may lead to phobia of phone, may be cause of depression. The randomly selected some teenage, अब यहाँबाट चाहिँ क्वेसन पढ्ने हो कि यहाँभन्दा अगाडि त्यसले जे जे भन्यो भने the randomly selected some teenage boys and girls of the certain college daily spend their time in our cellphone are given below भनेर क्वेसन सोधेको छ। बोइजको दिएको छ आवर्समा, बोइजले यति यति चाहिँ हाम्रो यति घन्टा चाहिँ युज गर्दो रहेछ, गर्ल्सले चाहिँ यति यति भनेर दिएको छ। यसमा चाहिँ कुनै सिरिज दिएको छैन है त। अगाडिको क्वेसन हामीले जुन अगाडिल्लो च्याप्टरमा गरेको थियौँ अथवा अघिल्लो पार्टमा गरेको थियौँ त्यसमा चाहिँ सिरिजमा दिएको थियो, यसमा चाहिँ त्यसरी दिएको छैन, डाइरेक्ट भ्यालुहरू दिएको छ। अब क्वेसन सोधेको छ, in boys and girls which one may lead near to phone phobia and why। अनि अर्को छ which one has more uniform in phone using time भनेर। पहिलो क्वेसन बुझ्नु त, in boys and girls which one may lead near to phone phobia and why भन्यो, कुन चाहिँ त्यो फोबियाको नजिक छ भनेर सोधेको हो क्या है। अब मिन जसले चाहिँ एभरेजमा धेरै चलाउँछ त्यो चाहिँ हाम्रो के हुन्छ, फोबियाको नजिक हुन्छ, त्यही भन्ने हो। यसको रिजन सोधेको छ वाइ भनेर, जसको मिन जसले एभरेजमा धेरै चलाउँछ त्यो चाहिँ फोबियाको नजिक पुग्छ भनेपछि एभरेज निकाल्नु पर्दो रहेछ। भनेपछि हेर्नु त, पहिला यसरी बोइज र गर्ल्सको यसरी दिएको छ नि, यसलाई टेबल बनाउनुहोस्, एउटा बोइजको लागि एउटा गर्ल्सको लागि। अब बोइजको लागि मैले एक्स भेरिएबल मानेको छु, अहिले गर्ल्सको लागि अनि एक्स नै भेरिएबल छ, केही फरक परेन होइन। यहाँ गर्ल्स भनिसकेको छौँ, यो टेबल गर्ल्सको लागि हो, वाइ मान्दाखेरि पनि फरक पर्दैन। अब यो मान्दाखेरि चाहिँ तपाईँले क्यालकुलेटरमा हान्नुपर्ने हुन्छ है त। जस्तै यो दिएको जुन भ्यालु छ यो भ्यालुलाई तपाईँले एक्स मान्नुहोस्, भ्यालु राखिदिनुहोस्, त्यसपछि एक्स स्क्वायर निकाल्नुपर्छ। एक्स स्क्वायर निकाल्दाखेरि अब तपाईँले यो एक्स स्क्वायर भनेर डाइरेक्ट यहाँ क्यालकुलेटर, यहाँ तपाईँले अब एक्स स्क्वायर यसको भ्यालु त निकाल्न सक्नुहुन्छ नि त, यो एक्स स्क्वायर भनेर यो भ्यालु त लेख्नुहुन्छ। सेम गर्ल्सको लागि पनि एक्सको भ्यालु हुन्छ, why x स्क्वायरको भ्यालु चाहिँ तपाईँले यसलाई स्क्वायर गरेर यो भ्यालु निकाल्न सक्नुहुन्छ। अब यसको स्क्वायर निकाल्नको लागि भने यसको स्क्वायर निकाल्नको लागि क्यालकुलेटरमा हान्न सक्नुहुन्छ है त। स्क्वायर भन्दा यसको समेसन अनि यो स्क्वायरको समेसन सबै निकाल्नको लागि क्यालकुलेटरमा हान्छौँ। यसलाई हान्नको लागि मोडमा जानुहोस्, त्यसपछि 3 नम्बरमा स्ट्याटिस्टिक छ, 3 नम्बरमा जानुहोस्, अनि हाम्रो दुईवटा भेरिएबल हो, दुईवटा भेरिएबल हो भनिसकेपछि 2 नम्बरमा जानुहोस्। 2 नम्बरमा दुईवटा भेरिएबल आयो हेर्नु त, एक्स र वाइ। अब एउटा यसलाई एक्स यसलाई वाइ मान्दा फरक पर्दैन, अहिले हाम्रो दुइटै एक्स छ, तपाईँले सम्झिनुहोस्, यो एक्समा यो भ्यालु हालिदिनुहोस्, वाइमा यो भ्यालु हाल्नु है त। ल एक्सको लागि यो भ्यालु हाल्छु, यो भ्यालु भनेको कति भयो त, 3 4 2.5 5 अनि 4.5 1.5, त्यसपछि 2, त्यसपछि 3.5, यति हो नि त। अब यसमा लेफ्टमा क्लिक गर्नुहोस्, त्यसपछि यसको डाउन क्लिक गर्नुभयो भने सबैभन्दा टपमा जान्छ। अब टपबाट हाल्दै गर्नुहोस् त, यो भ्यालु अब वाइको लागि यो हो नि त, यो भ्यालु भनेको 4.5 1.5 5.5 3 2.5 हाल्दाखेरि चाहिँ अहिले विचार गर्नु 4.5 4 4 मात्र 4 अनि 5, त्यसपछि 4.5। ल यति गरिसकेपछि अब तपाईँले यसलाई एसीमा जानुहोस्, त्यसपछि सिफ्ट थिचिसकेपछि हेर्नु त यहाँ 1 नम्बरमा स्ट्याटिस्टिक छ, 1 नम्बरमा जानुहोस्। अब हामीलाई चाहिएको सम हो नि त, 3 नम्बरमा जानुहोस्। 3 नम्बरमा के के चाहियो भने त समेसन एक्स पनि चाहियो, समेसन एक्स स्क्वायर चाहियो, समेसन अर्को वाइ भनेर चाहियो, यसलाई वाइ भन्दा हुन्थ्यो है, सजिलो होला तपाईँलाई, वाइ भन्नुहोस्। समेसन वाइ चाहियो, समेसन वाइ स्क्वायर चाहियो, यसमा सबै छ। समेसन एक्स, पहिला समेसन एक्स हेरौँ, यो भनेको 2 नम्बरमा छ, 2मा जानुहोस्, हेर्नु त 26 आयो, यहीँ हेर्नु 26, यसमा 26 आउँछ, डाइरेक्ट तपाईँले जोडिराख्नु पर्दैन, सबै एकैचोटि आउँछ। त्यसपछि यसलाई फेरि यहीँ हेर्नुहुन्छ भने 1 नम्बरमा जानुहोस्, फेरि 3 नम्बरमा, अब एक्स स्क्वायर चाहियो, 1 नम्बरमा छ, 95। यसै गरी तपाईँले जुन चाहियो त्यहाँ जान सक्नुहुन्छ। फेरि 1 नम्बरमा जानुहोस्, 3 नम्बरमा जानुहोस्, तपाईँलाई चाहिएको समेसन why हो भने 4 नम्बरमा जानुहोस् अनि 30.5 आउने भयो। फेरि त्यहीँ सिफ्टमा गएर 1 नम्बरमा गएर 3 नम्बरको सममा हेरेर why square चाहियो, 3 नम्बरमा हेर्नुहुन्छ भने तपाईँलाई 129.25 आउने भयो है त। तपाईँले यो क्यालकुलेटर हालेर यो टाइम वेस्ट गरेर राख्नु पर्दैन, यो क्यालकुलेटर दिन्छ। ल, यति निकालिसकेपछि अब हामीले के निकाल्नुपर्छ? मिन निकालौँ, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ, त्यसपछि कोफिसियन्ट अफ भेरिएसन निकाल्छौँ। जहिले पनि कुन चाहिँ मोर युनिफर्म छ, कुन चाहिँ मोर भेरिएबल छ भनेर निकाल्नको लागि जहिले पनि सिबी नै निकाल्नुपर्ने हुन्छ, यो कुरा चाहिँ ख्याल गर्नु। अब पहिलो क्वेसनको लागि भने हामीले मिन निकाल्नुपर्ने हुन्छ। मिन त हामीले सेकेन्ड पहिलो क्वेसन नभने पनि मिन त सेकेन्ड क्वेसनको लागि पनि मिन त आवश्यक नै पर्छ, निकाल्नै पर्ने हुन्छ। ल, बोइजको लागि हेरौँ त। बोइजको लागि मिन निकाल्ने फर्मुला के हुन्छ? इन्डिभिजुअल सिरिज जस्तै हो नि त यो त। इन्डिभिजुअल सिरिज हो भनेपछि summation x divide by n, summation x पनि हामीले निकालेको छौँ, हेर्नु त। Summation x divide by n भनेको टोटल भनेको कति छ? 1, 2, 3, 4, 5, 6, 7, 8। टोटल भनेको इन्डिभिजुअल सिरिज भनेको जतिवटा छ त्यति त हो नि होइन, भनेको एन भनेको 8वटा हुने भयो, 8। अनि यो भ्यालु कति आउने भयो? 3.25। यसै गरी गर्ल्सको लागि निकालौँ, यसरी निकाल्यो भने कम्पेयर गर्न सजिलो भयो नि त। गर्ल्सको लागि एक्स बार जी भनेर डिनोट गरेँ, summation x by n, summation x भनेको 30.5 भनेको क्यालकुलेटरले दिएको भ्यालु भयो, डिभाइड बाई यसको लागि पनि 8, टोटल नम्बर 8 भयो। अनि हेर्नु त यो भ्यालु चेक गर्दाखेरि हाम्रो कुन भ्यालु बढी आयो भन्दाखेरि 3.25 भन्दा चाहिँ 3.825 बढी छ भनेपछि गर्ल्सले चाहिँ बढी मोबाइल चलाउने रहेछ एभरेजमा। भनेपछि गर्ल्स चाहिँ के हुने भयो? फोबियाको नजिक हुने भयो क्या है। गर्ल्सले अलिक बढी मोबाइल चलाउने रहेछ, फोबियाको नजिक हुन्छ, किनभने त्यसमा स्न्यापहरू धेरै चलाउँछन् गर्ल्सहरूले, त्यही भएर चाहिँ हाम्रो गर्ल्सको लागि एभरेज मोबाइल चलाउने चाहिँ बढी हुने रहेछ। भनिसकेपछि यसको चाहिँ यति भयो, यसमा 3.25 छ, 3.8125 भनेपछि पहिलो आन्सर चाहिँ हाम्रो के भने in boys and girls which one may lead near to phone phobia भनिसकेपछि यसको आन्सर गर्ल्स हुने भयो। वाइ भन्ने क्वेसनमा चाहिँ यसको एभरेज चाहिँ गर्ल्सको बढी छ, पहिलो आन्सर मैले यहाँ लेखिदिएको छु। अब यसको लागि हामीले पहिलोको आन्सर भनिहालौँ, girls lead near to phone phobia because girls has more mean value, mean value जसको बढी छ त्यसले चाहिँ फोबियाको नजिक हुने भयो। अब नेक्स्टको लागि हामीले कोफिसियन्ट अफ भेरिएसन निकाल्नुपर्छ, त्यसको लागि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। हामीलाई सिग्माको स्क्वायरको फर्मुला थाहा छ नि, समेसन हेर्नु त कन्टिन्युस भयो भने अगाडि के गर्थ्यौँ? एफएक्सको स्क्वायर गर्थ्यौँ। अब कन्टिन्युस होइन भनिसकेपछि समेसन एक्सको square divide by n minus x बारको होल स्क्वायर, यो चाहिँ फर्मुला नै भयो यसको लागि है, यसको लागि फर्मुला नै हुन्छ यो इन्डिभिजुअल सिरिजको। अब यसै गरी हामीले यो निकाल्यौँ, यो हेर्नु त सबै भ्यालु थाहा छ। अब 95 यसको भ्यालु निकालेको छौँ, डिभाइड बाई 8 माइनस यसको भ्यालु भनेको 3.25 छ, यसको होल स्क्वायर गरिदिउँ, यसको भ्यालु आउँछ। अनि यसलाई सिग्मा मात्र निकाल्नु पऱ्यो भने 1.145, यसलाई रुटभित्र हाल्नु पऱ्यो। त्यसै गरी यसको लागि पनि सेम हो तरिका त, गर्ल्सको लागि पनि त्यही हो, फर्मुला त्यही हो होइन, सबै त्यही हो, भ्यालुहरू छ, राखिदिनु भयो भने सिग्माको भ्यालु आउँछ। यसलाई गर्ल्स भनौँ, यसलाई बोइज भनौँ, यो बोइजको लागि भयो, यो आयो। अब कोफिसियन्ट अफ भेरिएसन निकाल्नु पऱ्यो नि त हामीले त। कोफिसियन्ट अफ भेरिएसन निकाल्ने फर्मुला हुन्छ जहिले पनि sigma divide by x bar into 100। Sigma पनि छ हामीसँग आइसकेको छ सिग्मा, अनि भेरिएन्स यो हाम्रो जुन मिन छ, मिनको भ्यालु पनि हामीले निकालिसकेको छौँ माथिपट्टि, मिन इन्टु 100 गर्नुभयो भने 35.230 पर्सेन्टमा भनौँ न, पर्सेन्ट छ होइन, पर्सेन्टमा। अनि यसको लागि पनि फर्मुला त्यही हो, यसको भ्यालु पनि आइसकेको छ, भ्यालु राखिदिनुहोस्। अनि यसको भ्यालु आउने भयो 33.390। अब कोफिसियन्ट अफ भेरिएसन कसको बढी आयो भन्दाखेरिमा बोइजको बढी आयो होइन त। कोफिसियन्ट अफ भेरिएसन बोइजको बढी छ, बोइजको बढी छ, तर क्वेसनले के सोधेको छ भने which one has more uniform, uniform चाहिँ कसको बढी हुन्छ भनेर निकाल्नु पर्यो भने जहिले पनि कोफिसियन्ट अफ भेरिएसन जसको कम छ त्यसको चाहिँ मोर युनिफर्म हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल, यसमा हाम्रो गर्ल्सको कोफिसियन्ट अफ भेरिएसन कम छ भनेपछि त्यसको युनिफर्मिटी चाहिँ गर्ल्सको बढी भयो। Girls has more uniform in phone using time because girls has less variability. Variability कम हुनु भन्नुको मतलब कोफिसियन्ट अफ भेरिएसन के हुन्छ? कम छ। जसको कोफिसियन्ट अफ भेरिएसन कम छ त्यसको युनिफर्म बढी, जसको कोफिसियन्ट अफ भेरिएसन बढी छ त्यसलाई चाहिँ हामी मोर भेरिएबिलिटी भन्छौँ। यसको मोर भेरिएबिलिटी हुनुको मतलब कम युनिफर्म हुने हो कि बोइजमा चाहिँ है त। र यसरी यो क्वेसन चाहिँ यसरी सोल्भ गर्नु पऱ्यो। यो चाहिँ सोधेको क्वेसन छ है त, 2023को फलमा सोधेको छ। यस्तै खालको क्वेसन सोध्ने हो, यहाँभन्दा बाहिरको क्वेसन सोध्दैन। एउटा हामी एडिसनल क्वेसन गर्छौँ, त्यति गरिसकेपछि यो च्याप्टरबाट आउने क्वेसन चाहिँ जस्तो सुकै पनि गर्न सकिहालिन्छ है त। ल, एडिसनल क्वेसन भनेर राखेको छौँ। Find Q2, D7 and P3। यो भनेको क्वार्टाइल, डेसाइल र पर्सेन्टाइल हो from the following continuous series.
एउटा कन्टिन्युस सिरिज दिएको छ। यो कन्टिन्युस सिरिजबाट Q2, D7 र P30 निकाल भनेर क्वेसन सोधेको छ है त। यो नि एकदम इजी छ, कहिलेकाहीँ सोधिहाल्यो भने यो पनि गर्न सकियोस् भनेर चाहिँ मैले यो क्वेसन चाहिँ इन्क्लुड गरेर राखिदिएँ है। यसमा क्लास भएको अनि एफ छँदैछ, यसलाई हामी अब सिएफ निकाल्छौँ नि त, सिएफ निकाल्छौँ। अब यसको लागि चाहिने भनेको के के हो, त्यही कुरा निकाल्छौँ हामी, अरू केही पनि छैन। एफ, सिएफ। अब यान भनेको यो जोड्दाखेरि लास्टमा जुन आउँछ त्यही यान त हुने होइन? यो सबै भ्यालु जोड्दाखेरि जति आउँछ त्यही भनेको यान हो। अब Q3 निकाल भनेको छ हामीलाई Q3, अनि यसमा पनि हामीले Q3 लेख्नु पऱ्यो नि त, होइन? यो Q2 भनेको त हाम्रो मेडियन नै हुन्छ, यो Q3 भनेर हामीले निकालेको छौँ, यसमा पनि Q3 नै हुनुपर्ने है त, Q3 नै हो। Q3को लागि फर्मुला के हो त? 3 n divide by fourth term। जुनसुकै जतिसुकै जेसुकै भन्नुहोस् क्या, एन क्युको लागि हेर्नु त, क्यु एन, एनको ठाउँमा अहिले थ्री छ, जतिसुकै पनि भन्न सक्छ। यो भयो भने n small n into nth by fourth term हुन्छ क्या है। अब यसको ठाउँमा अहिले हामी कति हुने भयो त? अहिले थ्री भनेको छ, यसको ठाउँमा थ्री राख्नुहोस्। क्यापिटल एन भनेको त छँदैछ 37, यो जति बेला पनि यही भ्यालु हुने भयो, 37 divide by four, fourth term, यति चाहिँ आइटम हुने भयो क्या, यति आइटम भन्न खोजेको। अब अहिले हामीलाई Q3 भनेको छ, यो एनको ठाउँमा थ्री राखिदिनुहोस्, एन भनेको 37 divide by fourth item। अब हेर्नु त, यसको भ्यालु कति आयो? 27.75 आइटम। अब यति आइटम भयो। यो हेर्नको लागि अब डाइरेक्ट यो चाहिँ हाम्रो आन्सर हुँदैन कि, अब यसको इन्टरभल निकाल्नु पर्ने हुन्छ। यो सिएफमा हेरौँ त, 27.75 कहाँ छ? 27.75, 26भन्दा बढी नै हो नि त, त्यही भएर जहिले पनि बढीमा हेर्नु पऱ्यो क्या, 26मा हेर्ने होइन। ठ्याक्कै यो भ्यालु नपाउन सक्छ, यो भ्यालु पाइएन भने जहिले पनि यो भ्यालुभन्दा बढी नै हेर्नुपर्छ है। 26भन्दा यो बढी नै हो भनेपछि माथि हेर्नु पऱ्यो। यसको जस्ट माथि हेर्नको लागि यही छ अहिले 37 भनेपछि यसको इन्टरभल कति हुँदो रहेछ? 40, यसकै करस्पोन्डिङ इन्टरभल हेर्नु पऱ्यो क्लास 40देखि 50 भनेपछि 40देखि 50 मैले यहाँ लेखिदिएको छु, हेर्नु त। सिएफमा हेर्दा 27.75भन्दा कम हुनु भएन, योभन्दा कम हुनु भएन, बढी भए फरक पर्दैन, अनि त्यसको करस्पोन्डिङ क्लास हेर्ने हो है। यति भयो। अब यसको लागि फर्मुला हुन्छ एउटा, Q3 निकाल्ने फर्मुला के हुन्छ? L plus 3 n by four। अब यहाँ थ्री, अब जति भनेको छ त्यही हुने भयो, थ्री एन बाई फोर जुन निकालिसकेको हुन्छ, minus CF by F into H। यो भनेको एल भनेको लोवर, त्यो क्लास जुन लियौँ, यो त हामीले 9 10मै पढेको हो है क्वेसन चाहिँ, यो अहिले मैले जस्ट रिकल मात्र गराएको, 9 10मै पढेको क्वेसन हो। एल भनेको लोवर, सरी, यसमा अलि है त, ल, एल भनेको लोवर लिमिट, लोवर भनेको कति हो? 40। अनि थ्री एन बाई फोर भनेको त हामीले निकालेकै त हो नि, होइन? थ्री एन बाई फोर भनेको यो निकालेको छ यो भ्यालु। अनि सिएफ भनेको क्लास, त्यो क्लास हेर्दाखेरि चाहिँ जहिले पनि यही हेर्नुपर्छ, अलि माथिको जुन हामीले क्लास इन्टरभ्यू लिएको थियौँ त्यो सिएफमा चाहिँ जहिले पनि अलिकति माथिको भ्यालु हेर्नुपर्छ, जस्ट माथिको 26, 26। अनि हामीलाई एफ पनि चाहियो, एफ भनेको त्यो क्लासकै, यो क्लासको कति छ? 11, 11 नै हुने भयो, 11। अनि एच भनेको त्यो इन्टरभल कतिको कति कतिको फरकमा छ त? 40देखि 50 जाँदाखेरि 10को फरक हो, त्यही 10 हुने भयो। अब जस्ट भ्यालु राखिदिनुहोस्, आइहाल्छ। एफ चाहिँ क्लास इन्टरभल, यो मैले लेखिदिएको बुझ्नको लागि, अनि हेर्नु होला। अनि अब जस्ट Q3 निकाल्नको लागि अब जस्ट मैले सबै भ्यालु यहाँ भनिदिइसकेँ। अब भ्यालु राखिदिनु भयो भने तपाईँको 41.490 आउने भयो है। यही 40 र 50को बिचमा पर्ने भयो, यो आन्सर हुने भयो। यसै गरी D7, अलिक अघि हाम्रो के थियो? क्वार्टाइल थियो, डिभाइड बाई फोर हुन्थ्यो। अब डेसाइल हुन्छ, डिभाइड बाई 10 हुन्छ, त्यति मात्र त हो नि फरक है। अनि फर्मुला त्यही हो, N into capital N divide by 10 item। अब एन भनेको, स्मल एन भनेको अहिले D7 भनेको छ नि, सेभेन हुने भयो। अनि एन भनेको त हामीले थाहा छ 37 निकालेकै छ, डिभाइड बाई 10 यति आइटम। यति आइटम भयो। सेम फेरि त्यही तरिकाले अब है, 25.9 छ, 25.9 भनेको अहिले कहाँ जाने भयो? यो 25.9, यो 26भन्दा माथि जाने कुरै भएन। अनि 18भन्दा बढी हुनै पऱ्यो भनेपछि 26को हेर्नु पऱ्यो। 26को क्लास इन्टरभल कति? 30देखि 40 है। मैले अलिकति फास्ट भनिराखेको छु किनभने यो अलिकति सजिलै छ र इक्जाममा नआउन पनि सक्छ है। मैले आउँछ भनेको छैन, कहिलेकाहीँ आइदियो भने चाहिँ गर्न सक्नु पऱ्यो भनेर चाहिँ मैले राखिदिएको। 30देखि 40 त्यसको क्लास इन्टरभल हुने भयो। अब फर्मुला भनेको D7को लागि त्यही हुने भयो, फर्मुला त सबैको त्यही हो, जस्ट यहाँ सेभेन एन बाई 10 हुने भयो। अघि थ्री एन बाई फोर थियो नि, अब सेभेन एन बाई 10 हुने भयो, किनभने डेसाइल हो यो है। अब यसको सबै भ्यालु हेर्नु त, एलको भ्यालु भनेको यसको लोवर भनेको 30 हुने भयो, यहीँबाट मैले डाइरेक्ट भने 30 हुने भयो। यो भ्यालु हामीले निकालेको छौँ यहाँ अगाडि, हेर्नु त, यही भ्यालु हुने भयो, यही भ्यालु माइनस सिएफ भनेको यसको जस्ट माथिको भनेको 18 हुने भयो, 18 हुने भयो, 18 इन्टु 10 भनेको त्यसको जुन इन्टरभल छ 30देखि 40 भनेपछि 10 हुने भयो, डिभाइड बाई एफ भनेको त्यसकै भ्यालु हुने भयो, 30देखि 40को ठ्याक्क करस्पोन्डिङ भ्यालु 8, 8 राखिदिनुहोस्, तपाईँको D7 आउने भयो 39.875। यसै गरी अब हाम्रो पर्सेन्टाइल सोधेको छ P30, सबै त्यही हो, तरिका त्यही हो। अब जस्ट डिभाइड बाई 100 गरिदिने है, डिभाइड बाई 100 गरिदिनु। अब 30 सोधेको छ भनेपछि यो स्मल एनको ठाउँमा 30 राखिदिने, 30 राख्दाखेरि हाम्रो भ्यालु आउने भयो 11.1 आइटम। अब फर्मुला फेरि 11.1 हेर्नको लागि यहीँ हेर्नु पऱ्यो। 11.1 भनिसकेपछि 12को नजिक हुने भयो होइन, 5भन्दा माथि जानै पऱ्यो, 12भन्दा बढी जाने कुरो भएन, 12मै आउने भयो। यसको क्लास इन्टरभल 10देखि 20, 10देखि 20। अब यसको फर्मुला फेरि त्यही हो, जस्ट यति भ्यालु मात्र चेन्ज हुने भयो, यही अगाडि जुन लेखेको छ त्यति मात्र formula, L plus 30 N by 100 minus CF by F into H। ल सबै भ्यालु हेर्नु त, यो एल भनेको लोवर लिमिट 10 हुने भयो, यो भ्यालु निकालेको छौँ 11.1 माइनस सिएफ भनेको जस्ट माथिको भ्यालु सिएफ। अब सिएफमा हेर्दाखेरि चाहिँ यसको सिएफ भनेको चाहिँ कति हुने भयो, जस्ट माथिको मात्र हो नि त, भनेपछि यो 5 हुने भयो है त, यसमा चाहिँ 5 हुने भयो, सिएफ भनेको 5 हुने भयो। अनि हाम्रो जुन एफ छ, एफ भनेको त्यसकै भ्यालु भनेको 7, यसमा चाहिँ 7 हुने भयो है त, यो चाहिँ 7 हुने रहेछ, यसमा अलिकति मिस्टेक भएछ। ल 7। अब यसलाई क्यालकुलेट गर्दाखेरि कति आउँछ, 10 प्लस, यो भ्यालु अघि चेन्ज गरेको 10 भयो, त्यसपछि प्लस हेर्नु त 11.1 माइनस, यसलाई चाहिँ फेरि डिभाइडमा छ नि त, 11.1 minus 5 divide by 7 यति इन्टु 10, यति गर्दाखेरि हाम्रो हुने भयो 18 पोइन्ट, भ्यालु चेन्ज गर्नु 80.714। ल सबै यस्तै हो, केही पनि गाह्रो छैन है त। यो भ्यालु लिँदाखेरि चाहिँ यो भ्यालु भनेको त्यसकै करस्पोन्डिङ भयो, यो सिएफ भनेको अलिकति माथिको भ्यालु हो नि त। ल यसरी कहिलेकाहीँ सोधिहाल्यो भने चाहिँ यो क्वेसन पनि गर्न सकिने भयो। म्याक्सिमम् सोध्ने क्वेसन भनेको चाहिँ यस्तै सोधेको छ है। यो क्वेसन चाहिँ एकदम ध्यान दिनु होला, कोफिसियन्ट अफ भेरिएसन निकाल्ने खालको र चेक गर्ने खालको, कुन युनिफर्म छ कुन मोर भेरिएबिलिटी छ भनेर चाहिँ सोधेको छ। यो दुई तिन खालको क्वेसन, यो क्वेसन चाहिँ हामीले यहाँभन्दा अगाडिको पार्टमा गरिसकेको छौँ। यो सबै क्वेसन चाहिँ इम्पोर्टेन्ट छ। यो क्वेसन चाहिँ हाम्रो इक्जाममा सोधिसकेको क्वेसन छ, जुन चाहिँ हाम्रो न्यू सिलेबस अनुसार सोधेको छ। 8देखि 7 मार्क्समा यो क्वेसन, यस्तो खालको क्वेसन यो च्याप्टरबाट चाहिँ 7देखि 8 मार्क्समा सोधेको छ है त। ल भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.